नमस्ते, गुड मर्निङ सबैजनालाई। देश तथा विदेशमा बसेर यो लकडाउनको समयमा युट्युबबाट भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट र आज पनि म डिएक्सनको प्रडक्टको बारेमा कुरा गर्न चाहन्छु। डिएक्सनको प्रडक्ट मात्र नभएर डिएक्सनबाट उत्पादित कफी र कफीको इतिहास, कफीको प्रयोग, कफीको प्रयोगबाट पाउन सक्ने फाइदाको बारेमा जानकारी दिन चाहन्छु। सर्वप्रथम कफीको प्रयोग भनेको चाहिँ इथियोपिया र यमनबाट भएको पाइन्छ। जब इथियोपियाको चाहिँ एउटा यस्तो स्टोरी छ जुन चाहिँ एकदमै चाख लाग्दो छ। जब इथियोपियाको जङ्गलमा एकजना बाख्रा गोठालो चाहिँ बाख्रा चराउने क्रममा त्यो जङ्गलमा हिँडिरहेको थियो र त्यस क्रममा चाहिँ त्यो जङ्गलमा चाहिँ आफ्नो बाख्राले चाहिँ त्यो एउटा जुन दाना भएको फल खाएको थियो। त्यो फल चाहिँ कफीको रहेछ, उसलाई थाहा थिएन। र त्यो कफीको फल खाइसकेपछि चाहिँ त्यो बाख्रा अरू बेलाभन्दा एकदमै उत्तेजित, एक्साइटेड भएको देखेर ऊ चाहिँ एकदमै अचम्मित भए र के भएको होला त यो बाख्रालाई, के चिज होला यो भन्ने उसलाई मनमा नै खुल्दुली लाग्यो। र खुल्दुली लागिसकेपछि उसले चाहिँ त्यो फल चाहिँ टिपेर घरमा लग्यो र जुन आफ्नो छिमेकीमा चाहिँ एकजना साधु सन्त बस्नुहुन्थ्यो र त्यो साधु सन्तलाई चाहिँ त्यसको बारेमा भनिसकेपछि साधुले त्यो फल लिए र लिइसकेर चाहिँ उसले त्यो फललाई चाहिँ आगोमा हालिदिए। यो काम लाग्ने चिज होइन भनेर आगोमा हालिदिए। जब आगोमा हाले, आगोले चाहिँ त्यसलाई जलाएर धुवाँ निस्क्यो, राग निस्क्यो र त्यो रागले चाहिँ त्यो साधु चाहिँ, त्यो सन्त चाहिँ एकदमै मन्त्रमुग्ध भयो कि सम्मोहित भए, हिप्नोटाइज्ड भए। जसको त्यो धुवाँले चाहिँ जसरी गाँजाको धुवाँले लट्ठ भएर भगवान् महादेव चाहिँ एकदम मस्तमा बस्नुहुन्छ नि, त्यसै प्रकारले चाहिँ कफीको त्यो फलबाट पनि त्यो व्यक्ति त्यसै अनुसारको एउटा झ्याप तरिकाले बसिरहेको थियो। त्यसपछि चाहिँ त्यसको बिस्तारै उपयोगहरू हुन थाल्यो। विभिन्न धार्मिक कार्यक्रमहरूमा पनि यसको प्रयोग हुन थाल्यो। त्यसै गरी धार्मिक कार्यक्रमहरूमा पूजापाठमा पनि यसको प्रयोग बिस्तारै बढ्दै गयो र बढ्दै जाने क्रममा चाहिँ अहिले विश्वभरिमा एकदमै प्रयोग हुने पेय पदार्थ मध्येमा चाहिँ यो कफीलाई लिने गरिन्छ। र यो चाहिँ कस्तो भन्दाखेरि कतिपय व्यक्तिको चाहिँ बिहानको चुस्की नै कफीबाट सुरु हुन्छ, दिनको सुरुवात कफीबाट हुन्छ। उसले चाहिँ कहिलेकाहीँ त्यो कफी खान पाएन भने उसको दिन राम्रो हुँदैन भन्ने उसको विश्वास हुन्छ। त्यो चाहिँ एक हिसाबले अन्धविश्वास हो, तर पनि एउटा ह्याबिट हुन्छ, बानी हुन्छ कफी पिउने। कफीको टेस्ट लिइराख्ने मान्छेलाई एक दिन कफी पिउन पाएन भने एकदमै के लिएन, के चाहिँ मैले बिर्सिरहेको छु, आज के गर्न पाएन भन्ने किसिमको कुराहरू चाहिँ हुन्छ। यो चाहिँ प्रायः कफी पिउनेहरूलाई थाहा छ। त्यसरी 15औँ शताब्दीबाट चाहिँ कफीको सुरुवात भएको देखिन्छ। त्यसपछि चाहिँ व्यावसायिक रूपमा खेती गरेको चाहिँ यमनबाट 16औँ शताब्दीबाट भएको मान्न सकिन्छ। यमनमा चाहिँ त्यहाँको सन्तहरूले चाहिँ त्यसको कफीको प्रयोग चाहिँ जब भगवानको ध्यान गर्थे, त्यो ध्यान गर्ने बेलामा चाहिँ अझ आफ्नो दिमागलाई चाहिँ, आफ्नो माइन्डलाई चाहिँ कन्सन्ट्रेट गर्नको लागि, सम्मोहित पार्नको लागि चाहिँ कफी प्रयोग गर्थ्यो त्यो पहिला पहिला। र यसलाई चाहिँ अरबी भाषामा चाहिँ कहवा भनिन्छ कफीलाई। कहवाको अर्थ हुन्छ एउटा वाइन अथवा रक्सी भनौँ न, दारू। यो वाइन चाहिँ अरबीहरूमा एकदमै प्रचलित छ। वाइन अफ अरबिक भनिन्छ। इस्लामिकहरूको चाहिँ यो रक्सी जस्तै हो र यसलाई चाहिँ भगवानको ध्यान गर्ने बेलामा प्रयोग गरिन्थ्यो। किन भन्दाखेरि यहाँ भएको क्याफिन तत्त्वले चाहिँ हाम्रो माइन्डलाई कन्सन्ट्रेट गर्नको लागि, उत्साहित गर्नको लागि चाहिँ एकदमै सहयोग गर्दछ। र यो कफीको बारेमा अझ विस्तृतमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा एकदमै इज्जत पाएको पेय पदार्थमा मानिन्छ। जसरी अरू बियर, रक्सीहरू होइन, वाइनहरू चाहिँ त्यति इज्जतदार मानिँदैन, तर यो कफी भनेको चाहिँ एकदमै इज्जतदार, सबैले खान मिल्ने, बच्चादेखि बुढोसम्मले, रोगीदेखि निरोगीसम्मले प्रयोग गर्न मिल्ने पेय पदार्थ भएको कारणले यसको प्रयोग अझ विस्तृत रूपमा बढिरहेको छ। अहिले हरेकको घरमा, हरेकको किचनमा चाहिँ यो कफी प्रयोग हुँदै आइरहेको छ र हरेक होटल, रेस्टुरेन्ट, क्याफेहरूमा पनि जाने बित्तिकै अर्डर गर्ने चिज भनेको कफी हुन्छ प्रायःको। र यसको चाहिँ स्वास्थ्यमा पनि धेरै फाइदाहरू रहेको छ, स्वास्थ्य सम्बन्धी फाइदाहरू रहेको छ। जस्तो कफी प्रयोग गर्नुभयो भने तपाईँले जाडोको बेलामा, चिसो मौसममा चाहिँ तपाईँले दिनमा 4, 5, 6, 6, 7, 8 जति पनि कफी पिउन सकिन्छ। डिएक्सनमा रहेको 2 in 1 coffee एकदमै बेस्ट रहेको छ, जो कोहीले पनि पिउन सकिन्छ। त्यसपछि जो चाहिँ व्यक्तिहरू डायबिटिजको प्रब्लम छ, त्यसै गरी हार्ट सम्बन्धी प्रब्लम छ, पेट सम्बन्धी प्रब्लम छ, हैन, अपच, एसिडिटी भएको व्यक्तिहरू छ भने चाहिँ उनीहरूले 3 in 1 coffee प्रयोग गर्यो भने यो प्रब्लमबाट पनि राहत मिल्दछ। र बाँकीको अरू नर्मल व्यक्तिहरूले चाहिँ 2 in 1 coffee प्रयोग गर्दाखेरि पनि एकदमै राम्रो काम गर्दछ यसले। र अरू बाँकी जुन अरू बाहिरको अरू ब्रान्डको कफीहरू पिउँदाखेरि चाहिँ मान्छेलाई विभिन्न किसिमको मानसिक समस्या, निन्द्रा नलाग्ने, चिटचिटापन महसुस हुने र ग्यास्ट्रिक, पेटमा एसिड बढाउने किसिमको कामहरू गर्छ भने डिएक्सनको कफीहरूले चाहिँ त्यो किसिमको बेफाइदा चाहिँ गर्दैन। तर बरु त्यो प्रब्लम छ भने त्यो प्रब्लमलाई निराकरण गर्नमा चाहिँ यसले सहयोग गर्दछ। त्यसैले गर्दाखेरि कफी पिउनुहुन्छ भने तपाईँले डिएक्सनको कफी नै छान्दाखेरि एकदमै राम्रो। यसले चाहिँ तपाईँको स्वास्थ्यसँगै तपाईँको माइन्डलाई पनि स्वस्थ राख्छ। तपाईँको ब्रेनको जुन वेभ हुन्छ त्यो कग्निसन भन्छ, त्यसलाई पनि एकदमै कन्ट्रोलमा गर्छ। यसले चाहिँ तपाईँलाई यो कुरामा पनि एकदमै फाइदा गर्छ। त्यसपछि तपाईँको डाइजेसन सम्बन्धी, तपाईँको हार्ट सम्बन्धी प्रब्लमहरूमा पनि यसले एकदमै राम्रो काम गर्छ। र टाइप 2 डायबिटिज भएको जुन चाहिँ रोगी व्यक्तिहरू हुन्छ, सुगरको रोगीहरू, उनीहरूले पनि प्रयोग गर्न सकिन्छ। तर यति कुरा चाहिँ याद गर्नुहोस् कि सुगर भएको व्यक्तिहरूले चाहिँ यसको प्रयोग गर्दाखेरि चिनीको प्रयोग र दुधको प्रयोग नगरिकन शुद्ध ब्ल्याक कफी प्रयोग गर्नुभयो भने अझ फाइदा लिन सकिन्छ। किन भन्दाखेरि यसमा प्राकृतिक सुगरहरू हुन्छ, नेचुरल टेस्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डायबिटिज भएको व्यक्तिहरूले पनि प्रयोग गर्न सकिन्छ। त्यसैले कफीको प्रयोग गरेर तपाईँको शरीरमा भएको समस्याहरूलाई पनि निराकरण गर्न सकिन्छ र यसको विशेष प्रयोग चाहिँ तपाईँको पेट सम्बन्धी समस्याहरूमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। यसले चाहिँ तपाईँको ग्यास्ट्रिक अल्सर लगायतको पेटको हरेक समस्यालाई पनि चाहिँ निवारण गर्दछ। र यसले चाहिँ विशेष गरेर तपाईँको आन्द्राको कार्यक्षमतालाई बढाएर अपचनको सम्बन्धी समस्या भएको छ भने यसले निको पार्न मद्दत गर्दछ। त्यसै गरी जो व्यक्तिको चाहिँ अपच भनौँ न कब्जियतको प्रब्लम छ भने चाहिँ त्यो व्यक्तिले चिनी र दुध मिक्स नगरिकन शुद्ध कफी मात्र प्रयोग गर्नुभयो भने यसले एकदमै फाइदा पुर्याउन सक्छ। त्यसैले गर्दाखेरि हेल्दी कफी प्रयोग गर्नुहोस्, हेल्दी रहनुहोस्। र यो अहिलेको हरेक चिजहरूको चाहिँ मिसावट भएको अवस्थामा तपाईँले कफी पनि अलिकति हेल्दी प्रयोग गर्नुभयो भने पक्कै पनि यसबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। र यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र अझै पनि यस्तै यस्तै जानकारीको लागि चाहिँ तपाईँले हाम्रो मेन्टर नेपाल ग्रुप युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you very much. नमस्ते।